देशको सामने आम निर्वाचन भनेको राष्ट्रिय एजेन्डा हो, नेसनल एजेन्डा हो, जसले तपाईँको सार्वभौम जनताको अधिकारको प्रयोग गरेर प्रतिनिधि सभाको निर्वाचन गर्छ र जनताको जनादेश मार्फत जननिर्वाचित सरकारको गठन गर्दछ। त्यो पहिलो आवश्यकता। अरू कुनै पनि आवश्यकता दोस्रो, तेस्रो, चौथो हो। घरको काम पछि गर्न सकिन्छ, नेपाली काङ्ग्रेसको महाधिवेशन पछि पनि गर्न सकिन्छ, पछि नगरेको पनि होइन। यो आजकल बडो तर्क, नेपाली काङ्ग्रेसलाई तयार कसरी गर्ने, रूपान्तरण कसरी गर्ने, कुन बेलामा के काम गर्ने थाहा त पाउनु पर्यो नि त। अहिले फागुन आज कति गते भइसक्यो, अहिलेसम्म नेपाली काङ्ग्रेसले निर्वाचनमा भाग लिने निर्णय गरेकै छैन। योभन्दा दुर्भाग्यपूर्ण र हास्यास्पद के हुन सक्छ? दुर्भाग्यपूर्ण मात्रै होइन, अपरिपक्व मात्रै होइन, यो हास्यास्पद अवस्था हो। यो 2 महिना 3 महिना भइसक्यो। अब आज भयो 4 गते, 4 गतेको यो महिनाको बाँकी कति भयो? 26 दिन। अब त्यसपछि मङ्सिर, मङ्सिर त सक्यो, सक्दै छ। पुस, माघ, फागुन, फागुन 21 गते चुनाव नै हुन्छ, मतदानै हुन्छ। भनेपछि हामीसँग समय छ। यो 2 महिनामा हामीले के गर्ने? चुनावमा भाग लिने कि महाधिवेशन गर्ने? सिधा कुरा हो। काठमाडौँको 10वटा निर्वाचन क्षेत्रमा 10वटै, अरू कुरा टाढा छ, छोडिदिनुहोस्, मेरो जिल्ला धनुषा हो, छोडिदिनुहोस्। काठमाडौँकोमा 10वटा निर्वाचन क्षेत्र छ। 10वटा निर्वाचन क्षेत्रमा महाधिवेशनको लागि क्रियाशील सदस्यता वितरण नयाँ दिने, त्यसपछि वडा वडाबाट अधिवेशन, त्यसपछि पालिकाको अधिवेशन, त्यसपछि गएर प्रदेश, यो प्रदेश तहको, बागमती प्रदेशको प्रदेश तहको क्षेत्रीयको अधिवेशन, त्यसपछि तपाईँको 10वटा निर्वाचन क्षेत्रको अधिवेशन, त्यसपछि जिल्लाको काङ्ग्रेसको अधिवेशन, त्यसपछि बागमती प्रदेशको अधिवेशन, त्यसपछि तपाईँको राष्ट्रिय महाधिवेशन हुन्छ। 13 गतेसम्म पेश गर्नुपर्छ समानुपातिको, प्रत्यक्षको निर्वाचनको उम्मेदवार तय गर्नु पर्यो, राष्ट्रिय सभाको चुनाव छ। यो सबै कुराको लागि चुनावको लागि नेपाली काङ्ग्रेसले निर्वाचन आयोगमा दर्ता गर्नुपर्दछ र उम्मेदवारको लागि तलबाट सिफारिस दिनु पर्यो नि त। त्यस कारणले हामीले महाधिवेशनको काममा समय खर्च गर्ने कि निर्वाचनको काममा समय खर्च गर्ने, यो रोज्नु परेको छ। त्यस कारणले यसमा धेरै तर तापनि गर्ने कुरा छैन। नेपाली काङ्ग्रेसमा यो जुन छलफल भइरहेको छ, अहिले विवाद पनि भइरहेको छ, निर्वाचन अघि गर्ने कि पछि गर्ने। शेरबहादुर देउवालले तपाईँको कार्यवाहक सभापति बनाइसक्नु भएको छ। 15औं महाधिवेशनमा म सभापतिको उम्मेदवार हुन्न भनिसक्नु भएको छैन। उहाँले हुन्छु भने पनि पाउनुहुन्न। सभापति शेरबहादुरजीले फेरि म सभापति बन्छु भन्ने अब चाहनुहुन्न, यो कुरा क्लियर छ। हाम्रो विधानले दिँदैन र हाम्रो विधानलाई उहाँले टेरेकै छ, मानेकै छ, अटेरी गर्नुभएको छैन, हामी सबैलाई थाहा छ। तैपनि नेतृत्व परिवर्तन एमालेमा असहज होला, माओवादीमा असहज होला, हाम्रो पार्टीमा नेतृत्व परिवर्तनको स्वाभाविक र लोकतान्त्रिक प्रक्रिया अहिलेसम्म उपलब्ध छ, हामी प्रयोग गरिरहेका छौँ। त्यस कारणले नेतृत्व परिवर्तनको मुद्दा तपाईँको जटिल छैन। नेतृत्व परिवर्तन, नीतिको परिवर्तनको जरुरत छैन। अहिले नीतिको लागि महाधिवेशन भन्छ, पार्टीमा त्यही राखेका छौँ। त्यसै कारणले म धेरै लामो कुरा गर्न चाहन्न। अहिलेसम्म सहमति भएको छैन। आज हुने बेला थियो, आज पनि तपाईँको स्थगित भयो। हाम्रो कार्यवाहक सभापतिले भन्नुहुन्छ कोसिस गर्दैछु भनेर। अब विशेष महाधिवेशन पुसमा गर्ने नियमित महाधिवेशन अथवा वैशाखमा गर्ने नियमित महाधिवेशन, महेन्द्र यादव सहमहामन्त्रीजीले राख्नुभएको प्रस्ताव हामी सबैको सहमतिमा राखेको हो, उहाँले एक्लै राखेको होइन। हामीहरू म भएँ, प्रकाशमान सिंह, कृष्ण सिटौला, तपाईँले जानकारी गराउनुपर्छ उहाँले, ज्ञानेन्द्र बहादुर कार्की, शशाङ्क कोइराला, एनपी साउद, विजय गच्छदार, त्यति मात्रै होइन, यहाँ केन्द्रीय सदस्यहरू हुनुहुन्छ एक से एक, नेवी सङ्घका पुराना अध्यक्षहरू कल्याण गुरुङ हुनुहुन्छ, किरणजी हुनुहुन्छ, हाम्रो पुष्पजी हुनुहुन्छ, मनहरी होइन, मैले हर्ष भन्छु, लगायत महिला हुनुहुन्छ। त्यहाँ तपाईँको सरोज थापादेखि लिएर एक से एक गोविन्द भट्टराई, गुरु बराल केन्द्रीय समितिमा हुनुहुन्छ नि, हामीभन्दा पछिको पुस्ताको उहाँहरू पनि हुनुहुन्छ।